राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा धरौटी बुझाएर छुटेका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको एकल इजलासले रविलाई 60 लाख धरौटीमा छाड्ने आदेश दिएको थियो। उक्त आदेश लगत्तै ब्याङ्क ग्यारेन्टी मार्फत रविले धरौटी रकम बुझाएका हुन्। उनलाई जिल्ला अदालत कास्कीले समेत पोखराको सूर्यदर्शन सहकारीमा अनियमितता प्रकरणमा 65 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। रवि विरुद्ध इलाका प्रहरी कार्यालय बुटोलले अनुसन्धान गरेर रायसहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइसकेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले पनि उनी जोडिएको सहारा चितवन सहकारी प्रकरणमा अनुसन्धान गरिरहेको छ। तर कास्कीमा पनि धरौटी बुझाएपछि छुटेर आफै अदालतमा हाजिर भएको हुँदा काठमाडौँमा पनि त्यही नीति अपनाएर उनलाई अदालतमा हाजिर हुने गरी छोडिएको छ। रवि लामिछाने धरौटी बुझाएर छुट्ने बित्तिकै अदालतबाट बाहिर निस्किँदै गर्दा आफ्ना समर्थकहरूलाई हात हल्लाएर धन्यवाद ज्ञापन गरेका थिए। उनी समर्थकहरूको चर्को नाराबाजीका बीच हात हल्लाउँदै गाडीमा बसेर घरतर्फ गएका छन्।
जय घन्टी, जय घन्टी। बाघ बाहिर निस्केछ। बाघलाई
एकछिन ल, सबै छोडिदिनु। एक सेकेन्ड, एक सेकेन्ड, केही नगर्नु पर्दैन। धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन। धन्यवाद।
रिहाईको आदेशका लागि उहाँलाई चाहिँ छोड्नुको आधारहरू चाहिँ के के टेकेको छ अदालतले?
उहाँलाई छोड्नुका आधारहरूमा टेक्नका आधारहरू अब सबै कुराहरू के हुन्छ भने अहिले नै तपाईँलाई ऊ हो भन्न सकिएन भन्ने जुन भाषा छ अदालतको, त्यो आफ्नो ठाउँमा छ। किनभने सरकारले जुन लगाइएका आरोपहरू थिए ती मिथ्या आरोप हुन्। म अहिले पनि त्यही भन्छु तपाईँहरूलाई, हिजो पनि त्यही बोलेको थिएँ, अहिले पनि बोलेको छु।
सरकार त मरिमेटेर रवि लामिछानेको पछि लागिरहेको छ।
त्यो भाषा नबोलौँ न।
अब त्यो लाग्नु त्यो आफ्नो ठाउँमा हो, तर आज हामीले तपाईँलाई के भन्छौँ भनेदेखि रवि लामिछानेज्यूलाई सम्मानित अदालतले धरौटीमा छोडेको छ। 60 लाख धरौटीमा उहाँ रिहा हुनुभएको छुट्नु भएको छ। अब अरू कुराहरू भोलि अदालतले, सम्मानित अदालतले को उसमा चाहिँ प्रोसेसमा जाँदै हुँदाखेरिको भोलि मुद्दाको प्रक्रिया हुँदै जाँदाखेरि हुने कुराहरू हुन्। हामीले अदालतले दिएको आदेशलाई र उसलाई हामीले अन्यथा लिएर धेरै बोल्न हुँदैन। अरू केही छ तपाईँहरूले भनेदेखि सोध्नुहोस्। म भन्न तयार।
अन्य जिल्लामा नि उहाँको मुद्दा छ, आज घरै जानुहुन्छ कि फेरि प्रहरीले आफ्नो हिरासतमा लिन्छ के छ?
अब आज घरै जान सक्नुहुन्छ, किनभने कास्की जिल्ला अदालतले नजिरको रूपमा छोडिसकेको छ। त्यसमा अब यो कुराहरू प्रहरीको जो उसमा पर्ने कुराहरू हो, प्रहरीले के गर्नुहुन्छ अब त्यो अहिले कुरा हामीले नबोलौँ।
पाँचवटा जिल्लामा मध्ये दुईवटा जिल्लाको चाहिँ आदेश उहाँ धरौटीमा छुट्नु भएको छ।
हजुर,
बाँकीको 3 जिल्लाको प्रोसेस चाहिँ के हुन्छ, अब कसरी अगाडि बढ्छ होला?
अब 3 जिल्लाको प्रोसेसिङ भन्ने कुरा त के हुन्छ भने सरकारले मुद्दा चलाइसकेपछि हामी दोषी थियौँ भने भागेर हिँड्थ्यौँ होला, हामी निर्दोष हौँ, हामीलाई ढुक्क छ। किनभने मैले हिजो पनि भनेको थिएँ, म एउटा सोसियोलोजिस्ट र म एन्थ्रोपोलोजिस्ट हुँ। मान्छेको फेसियल स्टडिज हुन्छ, सोसाइटीमा हेर्ने कुराहरू चाहिँ नि सकारात्मक नकारात्मक भावनाहरू हुन्छ। म कानुनको विद्यार्थी, म कानुनको व्याख्या गर्नुपर्छ। सहकारीमा रवि लामिछानेलाई आरोप लगाउने कुनै पनि ठाउँ छैन, किनभने सहकारी ऐन 2074 दफा 30 ले के भन्छ भने सदस्यता सम्बन्धी व्याख्या गरेको छ। त्यो 30 को चाहिँ उसमा चाहिँ कहीँ पनि रवि लामिछाने हुनुहुन्न। र सरकारले जुन अहिले चाहिँ नि जसरी उहाँमाथि मुद्दा लगाइएको छ, यो चाहिँ नि एउटा प्रतिशोधको भावना, नयाँ ऊहरू अनुहारहरू आए, अब युवाहरूले केही गर्छन् कि भनेर पुराना चाहिँ नि यी बिग्रेका इन्जिन जेल गरेर ल्याइएको आरोप हो, अरू केही पनि होइन। उहाँ
अन्तिममा तपाईँ यो के अरे अदालतको आदेशलाई पर्खिरहँदाखेरि होइन, बाहिर नै एकजना कानुन व्यवसायीमाथि चाहिँ हातपातको प्रयास भएको छ। तपाईँ एउटा कानुन व्यवसायी पनि हुनुहुन्छ होइन, उहाँले चाहिँ के भन्नुभएको थियो नि, पीडितको तर्फबाट कानुन व्यवसायीले बहस गरिरहँदा समर्थकहरू अथवा के समर्थक हो होइन त्यो अहिले छुट्याउन नसकेला होइन, उहाँमाथि हातपात भएको अवस्था छ। यो कुरालाई चाहिँ तपाईँ एउटा कानुन व्यवसायीको नजरले कसरी हेर्नु भएको छ, यो घटनालाई कसरी लिनु भएको छ?
मैले के भन्छु भने यो तपाईँले भन्नुभयो कानुन व्यवसाय होइन, सर्वसाधारणमाथि पनि हातपात गर्नु हुँदैन। किन सच्चा बोल्दाखेरि साँचो बोल्दाखेरि कोही माथि पनि अथवा कसैले नराम्रै बोल्यो भने गाली गलौजै गर्यो भने पनि हातपात गर्नु हुँदैन। हातपात गर्नु भनेको निन्दनीयता हो। तर त्यो कसले गर्यो के गर्यो भन्ने कुराहरू तपाईँको हुलमुलमा के हुन्छ भने कसले गर्यो के गर्यो भने भोलि अनुसन्धानको कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नि कार्यकर्ताले त्यो गरेका होइनन्, म लेखेर दिन्छु, म ग्यारेन्टेड छु। म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म वकालत गर्दै आइरहेको म एउटा कानुन व्यवसायी पनि हो। त्यसकारण चाहिँ नि भोलि जमातमा कसैले चाहिँ नि ए तैँले यसो गरेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई उल्याउनको लागि, अपवाद फैलाउनको लागि कसैले त्यो गरेको पनि हुनसक्छ। त्यसको बारेमा अहिले मैले कानुन व्यवसायमाथि हातपात गर्नु भनेको निन्दनीय हो। त्यो बारेमा अहिले धेरै कुराहरू नबोलौँ।
हस्, धन्यवाद सर।
हस्, म अति।
बाटोमा बाटो छोड्नु सर, बाटो छोड्नु, बाटो बाटो छोड्नु, बाटो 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 छोड्नु। थोरै अगाडि, थोरै अगाडि, थोरै अगाडि सर, थोरै अगाडि, थोरै अगाडि हजुर, थोरै अगाडि सरहरू प्लिज सर, थोरै अगाडि, थोरै अगाडि सर, थोरै अगाडि, थोरै अगाडि, थोरै अगाडि सर, थोरै अगाडि, थोरै अगाडि, थोरै अगाडि, थोरै थोरै अगाडि, अगाडि, थोरै अगाडि सर, थोरै अगाडि हजुर, थोरै अगाडि सरहरू, थोरै अगाडि सरहरू, थोरै अगाडि सरहरू, प्लिज प्लिज सरहरू, थोरै अगाडि, थोरै अगाडिपट्टि उता फुटपाथतिर, फुटपाथतिर, थोरै अगाडि फुटपाथतिर सरहरू, थोरै अगाडि फुटपाथतिर, थोरै अगाडि सर, थोरै अगाडि, थोरै अगाडि, थोरै अगाडि सरहरू, थोरै अगाडि आउनु, थोरै अगाडि, थोरै साइड आउँछ, थोरै साइड, साइड आउँछ, थोरै साइड, थोरै।